खाजाघरका रूपमा, होटलका रूपमा, त्यस्ता रूपमा छन् जहाँ यी महिला दिदीबहिनीहरूलाई त्यहाँ चाहिँ नि रोजगारीका नाममा एब्युज गरिन्छ। त्यहाँ उहाँहरू चाहिँ नि बाध्यात्मक रूपमा उहाँहरू चाहिँ रोजगारीका अवसरका रूपमा उहाँले त्यो सञ्चालकले गर्ने दुर्व्यवहार, त्यो सञ्चालकले गर्ने शोषणमा बाध्यकारी रूपमा चाहिँ नि बस्नुहुन्छ। तर त्यो कस्तो बेला हामी फेला पार्न सक्छौँ, जब इन्फर्मेसन आउँछ त्यहाँ चाहिँ नि यौन त्यो होटलमा अथवा त्यो खाजाघरमा अथवा त्यो स्पामा यौनजन्य क्रियाकलापहरू हुन्छ, त्यहाँ ग्राहक बोलाएर त्यो साउजीले नै यस्तो यस्तो गरिरहेछ अरे, रेट तोकेर नै गर्छ अरे भन्ने चाहिँ भयो भने हाम्रो चाहिँ नि हामी ग्राहकका रूपमा चाहिँ नि प्रहरी जाने अथवा अन्य व्यक्तिलाई चाहिँ गराएर त्यसपछि हामी विथ त्यो बहिनीसहित जो हुनुहुन्छ त्यहाँ ल्याउँछौँ र पछि हामीले चाहिँ नि उहाँ मार्फत मुद्दा चाहिँ नि प्रक्रिया अगाडि बढाउँछौँ। बढाउनु त अहिले नेपाल कानुनले वेश्यावृत्ति गर्नेलाई पनि कानुनी सजाय छ, अनि 3 महिना छ क्या। पछि अब त्यही हिसाबले उहाँलाई चाहिँ नि अब गराएर जाहेरी हुने मार्फत लिने भएपछि उहाँलाई गर्ने कुरो भएन। त्यसरी चाहिँ नि यसमा चाहिँ नि हामी लागेका छौँ।